राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङमा एकै दिन 47 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 143 पुग्यो। दुबईमा दाङका एक नेपालीको मृत्यु। राप्ती गाउँपालिकामा कोरोना रोकथामका लागि 74 लाखभन्दा बढी रकम खर्च र नेपालमा थप 425 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 5760 पुग्यो, 19 को मृत्यु। दाङमा एकै दिन आइतबार 47 जना कोरोना संक्रमित थपिएका छन्। जिल्ला स्वास्थ्य कार्यालय दाङका अनुसार बङ्गलाचुलीमा 45, तुलसीपुरमा 1 र बबई गाउँपालिका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले बताएका छन्। उनका अनुसार बङ्गलाचुली गाउँपालिका 45 जना वडा नम्बर 6 का रहेका छन्। तीमध्ये 9 जना महिला छन् भने अरू सबै पुरुष छन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का 27 वर्षीय युवा रहेका छन् भने बबई गाउँपालिका वडा नम्बर 2 निवासी 35 वर्षीय पुरुष रहेका छन्। उनीहरू सबै भारतबाट आएका हुन्। यो सँगै जिल्लामा संक्रमितको संख्या 143 पुगेको छ। उनीहरू सबैको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण गरिएको छ। एकै दिन थप 9 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै जिल्लामा संक्रमितको संख्या 33 पुगेको छ। माण्डवी गाउँपालिकाको लोकभक्त प्राविको क्वारेन्टाइनमा रहेका 7 जना पुरुष र स्वर्गद्वारी नगरपालिका स्थित अमर क्याम्पस र जनता माध्यमिक विद्यालयको क्वारेन्टाइनमा रहेका वडा नम्बर 4 का 27 वर्षीय र वडा नम्बर 8 का 26 वर्षका एक एक जना पुरुषमा संक्रमण पुष्टि भएको हो। उनीहरू 18 देखि 30 वर्ष उमेर समूहका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङमा गरिएको परीक्षणमा उनीहरूलाई कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयका प्रमुख विशाल सुवेदीले जानकारी दिएका छन्। उनीहरू यही जेठ 9 गते भारतबाट आएर गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा बस्दै आएका थिए। क्वारेन्टाइनमा रहेका 38 जनाको स्वाब सङ्कलन गरिएका मध्ये उनीहरूमा कोरोना संक्रमण देखिएको माण्डवी गाउँपालिकाका स्वास्थ्य प्रमुख ध्रुव पोखरेलले जानकारी दिएका छन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5000 बढी स्वाब थुप्रिएको छ। कोरोना परीक्षणका लागि स्वाब सङ्कलन तीव्र रूपमा भए पनि परीक्षण भने निकै सुस्त हुँदा प्रतिष्ठानमा 5135 जनाको स्वाब परीक्षण हुन बाँकी छ। दाङका सबै स्थानीय तहसँगै छिमेकी जिल्लाहरू रोल्पा, प्युठान, कपिलवस्तु लगायतका क्षेत्रबाट स्वाब जाँचका लागि प्रतिष्ठानमा आउने गरेको छ। तर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा मात्रै परीक्षण गर्ने मेसिन हुँदा परीक्षणमा निकै ढिलाइ हुने गरेको छ। स्वाब सङ्कलन भएको एक साताभन्दा धेरै दिन बित्दा समेत रिपोर्ट नआउँदा क्वारेन्टाइनमा बसेकाहरू भाग्न थालेका छन्। अहिले प्रतिष्ठानमा दाङमा मात्रै 3500 जनाको स्वाब थुप्रिएको छ। अहिले जिल्लाभरका 200 क्वारेन्टाइनमा 4900 जना व्यक्तिहरू भारतबाट आएर कोरोना जाँचका लागि बसेका छन्। उता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिलेसम्म दाङसहितका विभिन्न जिल्लाका गरी 19,178 जनाको स्वाब सङ्कलन भएको जनाएको छ। तीमध्ये 6043 जनाको स्वाब परीक्षण गर्दा 179 जनामा कोरोना पोजिटिभ देखिएको छ। दुबईमा दाङका एक नेपालीको मृत्यु भएको छ।
दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी निवासी 39 वर्षीय धनीराम सुवेदीको जेठ 30 गते कोरोनाका कारण मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दाङ देउखुरी समाजका वरिष्ठ उपाध्यक्ष समेत रहेका सुवेदीले दुबईमा आफ्नै होटल समेत सञ्चालन गर्दै आएका थिए। होटल सञ्चालकका क्रममा उनी सामाजिक अभियन्ताको रूपमा राहत वितरण गर्दै जाँदा 81 न्युमोनिया भएपछि 21 दिन हस्पिटलमा भर्ना भएका थिए। सुवेदीको दुबईमै PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। उनको उपचारकै क्रममा निधन भएको बताइएको छ। रिपोर्ट झिकाउन नेपालबाट सिफारिस बनाएर दुबई स्थित नेपाली दूतावासमा पठाउनु पर्ने भएकोले आज रिपोर्ट बनाएर पठाउने प्रक्रियामा रहेको पारिवारिक स्रोतले बताएको छ। मृतकलाई नेपाल ल्याउने वा उतै दाह संस्कार गर्ने भन्ने विषयमा भने अन्यल रहेको छ। घोराई उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति कार्यक्रम सार्वजनिक गरेको छ। उपमहानगरले कोरोना संक्रमणले निम्त्याएको सङ्कट व्यवस्थापनका लागि स्वास्थ्य, शिक्षा, कृषि र रोजगारलाई विशेष प्राथमिकता दिँदै नीति कार्यक्रम सार्वजनिक गरेको हो। नगर प्रमुख नरुलाल चौधरीले कोरोना महामारी रोकथाम र नियन्त्रणमा आवश्यक औषधि, उपचार र उपकरण खरिद गर्ने, रोग प्रतिरोधी क्षमता विकास तथा मनोपरामर्शका कार्यक्रमहरू सञ्चालन गरिने उल्लेख गरे। ज्येष्ठ नागरिकहरूलाई घरमै उपचार, सिकलेस एनिमिया, थाइलेमिया र प्रस्तुतिलाई आवश्यक पर्ने रगत निशुल्क उपलब्ध गराउने, नियमित स्वास्थ्य संस्थामा गर्भजाँच गराउनेलाई 1000 रुपियाँ आमा खुत्रुके बचत कार्यक्रम मार्फत उपलब्ध गराउने नीति लिएको नगर प्रमुख चौधरीले जानकारी दिए। त्यसैगरी उपमहानगरले कृषिलाई व्यवसायीकरण गर्दै रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम ल्याएको छ। किसानलाई धान, गहुँ र मकैमा 60% अनुदानमा बिउ उपलब्ध गराउने, विदेशबाट फर्केका युवाहरूलाई भूमि बैंक मार्फत करार खेतीमा जग्गाको व्यवस्थापन गर्ने समेत नीतिमा उल्लेख छ। साथै पूर्णकालीन कृषकहरूको वर्गीकरण गरी परिपत्रका आधारमा सहुलियत र प्राविधिक सेवा दिने, नमुना कृषि वनको विकास गर्ने र कृषि उपजको बजारीकरणका लागि हाट बजार सञ्चालनमा ल्याउने समेत नगर प्रमुख चौधरीले जानकारी दिए। उपमहानगरले शिक्षातर्फ शून्य शुल्कमा नमुना विद्यालय घोषणा गर्ने भएको छ। त्यसैगरी उपमहानगर सामुदायिक विद्यालयमा पढेर उच्च अङ्क ल्याई डाक्टर पढ्न चाहने छात्र छात्रालाई 5-5 लाख र इन्जिनियर अध्ययन गर्न चाहने छात्र छात्रालाई 1-1 लाख रुपियाँ प्रोत्साहन पुरस्कार दिने नीति लिएको छ। मलाई पढ्न देऊ, विवाह होइन पढ्न देऊ भन्ने नारासहित शैक्षिक कार्यक्रम सञ्चालन गरिने र एक वडा एक प्राविधिक शिक्षालय बनाउने नीतिलाई अघि सारिएको नगर प्रमुखले उल्लेख गरेका छन्। त्यसैगरी नगरमा बहुद्देश्य जलाशय निर्माणलाई निरन्तरता, नगर क्षेत्रमा फोहोर फाल्न निषेध गर्ने, आगामी आर्थिक वर्षमा खरको छानो मुक्त नगर घोषणा गर्ने, बाल श्रमलाई पूर्ण रूपमा अन्त्य गर्ने र न्यायिक समितिको कार्य सम्पादनलाई छिटो छरितो र प्रभावकारी बनाउने गरी उपमहानगरले नीति कार्यक्रम सार्वजनिक गरेको छ। दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 भोज पोखरामा दुर्घटनामा परेको हो। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 7 हाँसीपुरका 20 वर्षीय ट्र्याक्टर चालक रामबहादुर बुढाको हिजो साँझ 9 बजेतिर ट्र्याक्टर दुर्घटना हुँदा घाइते भएका थिए। ट्र्याक्टर चालक बुढाको उपचार गर्न लैजाने क्रममा आज बिहान बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिएका छन्। उक्त दुर्घटनामा सहचालक प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 9 सिमेलका 18 वर्षीय भेषराज घरती मगर र बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 बाह्रविसेका 32 वर्षीय ईश्वर जीसी घाइते भएका थिए। घाइतेहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको डीएसपी खड्काले बताउनुभयो। ट्र्याक्टर अचानक ब्रेक फेल हुँदा सडकदेखि करिब 250 मिटर तल खस्न गएको प्रहरीले बताएको छ। दाङमा सोमबारदेखि दुई सिफ्टमा सम्पूर्ण कार्यालय खुला हुने भएका छन्।
जिल्ला प्रशासन कार्यालय दाङले एक सूचना जारी गर्दै गृह मन्त्रालयको परिपत्र अनुसार आगामी असार 1 गते सोमबारदेखि जिल्लाका सम्पूर्ण कार्यालयहरू दुई चरणमा सञ्चालन हुने जानकारी दिएको हो। कोरोना भाइरस संक्रमणको सावधानी अपनाउँदै सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने लगायत जनस्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्दै सोमबारदेखि सरकारी तथा गैर सरकारी कार्यालय, शिक्षण सङ्घ संस्था, बैङ्क तथा वित्तीय संस्थाहरू बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म र दिउँसो 1 बजेदेखि बेलुकी 6 बजेसम्म कार्यालय खुला गर्न आग्रह गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर एमसीद्वारा जारी सूचनामा यस्तो उल्लेख गरिएको हो। दाङ देउखुरीको राप्ती गाउँपालिकाले कोरोना रोकथामका लागि 74,13,083 रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2077 जेठ 15 गतेसम्मको रेकर्ड अनुसार राहत वितरणमा 42,32,491 रुपियाँ, क्वारेन्टाइन र आइसोलेसनमा 9,54,782 रुपियाँ, यात्रु ओसार पसारमा 2,14,275 रुपियाँ, क्वारेन्टाइनमा खाजा र खाना 1,88,723 रुपियाँ, स्वास्थ्य सामग्रीमा 17,62,652 रुपियाँ, कर्मचारी सुविधामा 2,000 रुपियाँ र अन्यमा 58,160 रुपियाँ खर्च गरेको छ। हाल गाउँपालिकामा 28वटा क्वारेन्टाइन निर्माण गरिएकोमा 25वटा क्वारेन्टाइन सञ्चालनमा आएको छ भने 2वटा क्वारेन्टाइन खाली रहेका छन्। क्वारेन्टाइनमा बसेका मध्ये 100 जना महिला र 316 जना पुरुष गरी कुल 416 जना व्यक्तिहरू बसेका छन् भने हाल कोरोना पोजिटिभ देखिएका 6 जनालाई राप्ती प्राविधिक शिक्षालयमा स्थापना गरिएको कोरोना विशेष देउखुरी आइसोलेसन सेन्टरमा भर्ना गरेर उपचार थालिएको राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिएका छन्। नेपालमा थप 425 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 425 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 425 जनामा संक्रमण देखिएको हो। आइतबार थपिएका 425 सहित नेपालमा संक्रमितको संख्या 5760 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 61 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 974 पुगेको छ, जसमध्ये पुरुष 877 र महिला 97 जना छन्। 31 गते गुल्मीका 26 वर्षीय पुरुषको मृत्युसँगै कुल संक्रमित मध्ये 19 जनाको ज्यान गएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 73 जिल्लामा संक्रमण देखिएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
दाङमा एकै दिन 47 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 143 पुग्यो। दुबईमा दाङका एक नेपालीको मृत्यु। राप्ती गाउँपालिकामा कोरोना रोकथामका लागि 74 लाखभन्दा बढी रकम खर्च र नेपालमा थप 425 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 5760 पुग्यो, 19को मृत्यु।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।